के छ?
मलाई भाइरल गराइदिएर यार।
के छ र बाबु?
चेन्ज कति छ कति छ नि? तपाईँले मेरो भिडियोमा चेन्ज बोकेर हिँड्नु भएको देख्नु भएन?
कति त्यही भएर मैले अघि सोधिहालेँ।
चिन्यो? ल धन्यवाद। के अप्ठ्यारो पर्दैन नि? के अप्ठ्यारो पर्दैन नि?
ल आज ल ल ल।
होइन नि, पर्दैन पर्दैन, होइन पर्दैन। मलाई मायाले दिनुभयो अरे। ल ल धन्यवाद। ल साँच्ची मम्मीको माया लाग्दैन? साँच्ची लाग्दैन? कामै रहन्छ। फेरि चक्लेट खाने हो म, तर मम्मीको माया लाग्छ भने म दिन्छु, न त दिन्न। मम्मीको माया लाग्छ लाग्दैन? लाग्छ, साँच्ची लाग्छ? ल ल ल 90 भयो। ए हुन्छ, हस्, thank you. कति भयो कमाएको?
मैले नयाँ नयाँ हो, नयाँ नयाँ हो, पठाउ मात्रै हो।
थाहा छ मलाई, बुझिसकेको थिएँ त्यो बेला।
त्यो 20-30 दिनमा, त्यही 24 दिन जतिमा हो
24 दिनमा 31,595 पठाउको कमिसन तिरेर
कमिसन तिरेर। अब लाइक अब मैले गुड बिहेभ गरिरहेको छु अनि प्यासेन्जरहरूले अटोमेटिकली 30-40 त्यो हुन्छ नि, टिप्स त राम्रै दिइरहेको छ कि।
टिप्स दिन्छ।
अब यहाँ
8 9 10 11 12 1 2 3 4 10 घन्टा राइड हानेर थुक्क 10 घन्टा राइड हानेर नकमाएको नि पैसा। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
नि लागेन कि, हेर्नु न हात हेर्नु न।
मेरो पनि त्यस्तै छ है, हेर न यहाँ हेर, तिम्रो भन्छ होइन, यो होइन।
ए।
हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हुनुभयो कति बज्यो नि, 6 बजेर 40 मिनट गइसकेको छ। र मेरो चाहिँ पठाउमा फर्स्ट राइड एसए भएको छ। कतिको भने 116 रुपियाँको राइड एसए भएको छ होइन। अनि अब त्यही बेलुका बेलुका भन्दा नि 4 बजीसम्म राइड गर्छ, अनि कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गर्छ होइन। अनि फर्स्ट अफ अल मैले बाइकको किलोमिटर पनि 0 बनाइसकेको छु। हाम्रो भाइहरू चाहिँ पुरा दह्रो काम हान्दा छ, मैले भन्दा बढी कमाउँछ हाम्रो केटाहरूले चाहिँ होइन। ल ल काम गर काम गर। ल ठिकै छ, म चाहिँ फर्स्ट राइडलाई निस्केको होइन। अनि त्यो भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर त अब तपाईँहरूले गर्नुहुन्छ होइन। ल ठिक छ, अब मेरो फर्स्ट राइड चाहिँ यही छ। अनि आज भिडियो चाहिँ अलिकति छोटो, एकदम छोटो मिठो हुन्छ है, किनकि बिहान जम्मा गोप्रोको ब्याकअप भनेको चाहिँ मेमोरी कार्डको ब्याकअप भनेको चाहिँ स्टोरेजको ब्याकअप भनौँ न, स्टोरेजको ब्याकअप भनेको चाहिँ 44 मिनट छ। अब मेरो भिडियो जहिले लामो हुन्छ नि त, अनि आज चाहिँ छोटो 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 बनाउँछु है त। ल आजको फर्स्ट राइड चाहिँ यहीँनिर छ है त, यता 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 यहाँनिर हुनुपर्ने हो फर्स्ट राइड। दुईजना हो, बसौँ बसौँ। हजुर यता न्युरो हस्पिटल होइन, यता घुमाउँछु ल ब्रदर, यताबाट जाउँ, बस्नु।
हजुर।
यताबाट गएर त्यहाँ निस्किँदा नि हुन्छ। म चाहिँ त्यो यति घन्टामा यति यति कमाएँ भन्नेवाला भ्लग बनाउँछु क्या,
मैले देख्छु क्या, त्यही भएर सोधे।
हेर्नुहुन्छ?
हजुर, तपाईँको हो कि खोइ अरू कसैको हो?
ए त्यो पैसा कमाएर गर्नेवाला त मेरै नै हो, अरू कसैको पनि छैन। त्यो यति कमायो यति खर्च भयो भन्नेवाला गर्छु क्या म चाहिँ। म यहीँ बस्ने त हो नि, टोखाइ बस्ने त हो, त्यही विष्णुमती पुलमै हो म बस्ने।
हो। ए, अहिले फर्स्ट ट्रिप हो कि अघि नै गरिसक्यो बाबा?
ए यो आज फर्स्ट ट्रिप हो, भर्खर निस्केको।
ए।
पठाउमा राइड आएन भने इनड्राइभ ओपन गरेको थिएँ, इनड्राइभमा ओपन गर्ने बित्तिकै बजिरह। घुर्की नलाए त राइडै नदिँदो रहेछ।
अनि यता
यहीँ हो कि तल? ए पार्किङमा रोकिदिन्छ है त।
यहीँतिर।
यता यता रोकिदिन्छ, यहाँ फेरि यता पार्किङ सजिलो हुन्छ हामीलाई पनि। ल
कहिले कहिले पुग्नुहुन्छ नि?
मेरो 115 भयो। नयाँ हो? ए कता बस्ने हो र?
तल कता
ए किर्तिपुर पो हो।
चेन छ र बाबु?
चेन्ज कति छ कति छ नि? तपाईँले मेरो भिडियोमा चेन्ज बोकेर हिँड्नु भएको देख्नु भएन?
कति त्यही भएर मैले अघि सोधिहालेँ।
चिन्यो? ल धन्यवाद।
ब्लगर भनेर, अनि मैले त ठ्याक्कै चिनिहालेँ कि होइन, र सोध्यो।
भोइस सेम लाग्यो? ल धन्यवाद धन्यवाद। यसो मार्नु त 200 भयो ल।
300 400 500।
आज हाम्रो भ्लग गरिदिनुपर्छ नि।
ल हुन्छ, के अप्ठ्यारो पर्दैन नि? के अप्ठ्यारो पर्दैन नि?
ल आज ल।
होइन नि, पर्दैन पर्दैन, पर्दैन।
ल। ल ल।
मलाई मायाले दिनुभयो अरे। ल ल धन्यवाद। ल कति भयो?
टोखा बस्नुहुन्छ होइन?
म टोखाइ बस्छु, म भर्खर फर्स्ट राइड हो। मेरो टिप्स कति भयो?
मेरो त 2-3 हो।
ए इनड्राइभ कि पठाऊ?
इनड्राइभ।
ए भनेपछि कति 100 रुपियाँ मात्रै आयो होला?
80।
80 भयो, पठाउमा 115। इनड्राइभ पनि काम छैन कसम भन्यो नि, साँच्ची इनड्राइभमा त कामै लाग्दैन। अब यो अहिले 20% बुझाउनु पर्छ 115को, हुन त 80 जस्तै पर्छ होइन, तर जति राइड गर्दै गयो के अरे आफूलाई फाइदा हुँदै जान्छ क्या पछि पछि। म खासै पनि त्यो भएर इनड्राइभ त्यस्तो खासै गर्न मन लाग्दैन क्या, आइरह्यो त पठाउमा राइड आयो त फाइदै हुन्छ।
क्यान्सल गरिदियो भने नि फेरि पनि काटिदिँदो रहेछ यो त अहिले त।
अहिले त्यो झ्याउ छ। ल ब्रो यहाँ बस्दैन, अलिकति माथि निस्किन्छु, यहाँ फेरि हस्पिटलनिर बस्न दिँदैन कि।
खुसी लाग्यो भेटेर।
ए ल ल ल भ्युवर भन्छ है, ल मेरो भ्युवरहरू भेट्यो होइन, जे होस् भेटिरहन्छ क्या। हजुर चाहिँ यति धेरै मेरो फ्यान फलोइङहरू यति धेरै बढिरहेछ कि होइन, म आफूले आफूलाई नै कस्तो त्यो के भन्ने तपाईँहरू आफै भन्दैन है। अनि ल ठिक छ, अब फर्स्ट राइड कम्प्लिट होइन, अनि सेकेन्ड राइड आउँ, यहाँनिर भित्र गएर बस्छु, अनि त्यसपछि कताको राइड लाग्छ पछि अपडेट है त। ल अहिले चाहिँ टाइम भन्नुभयो 7 बजेर 17 मिनट गयो होइन, सायद मैले राइड गरेको 1 घन्टा हुन हुन आँटे जस्तो लाग्यो मेरो विचारमा। मेरो फर्स्ट राइड कम्प्लिट भइसकेपछि सेकेन्ड राइड आउनलाई चाहिँ कति मिनट लाग्यो भने ठ्याक्कै टन्नै टाइम लाग्यो क्या। जोस् खै के के हो यार, कहिले यस्तो छिटो राइड दिन्छ, कहिले राइड दिनै 1 घन्टा लाग्छ होइन। अनि केटाहरूले चाहिँ ग्रुपमा फोन गरेर चाहिँ फेरि किन फोन गरे हो। ल अब मेरो राइड चाहिँ यहीँ नजिकै छ है त, फुटसल भनेपछि अलिकति अगाडि तल बसिरहन्छु भन्नुभएको थियो। अनि फेरि आज चार्जर पनि हाल्न बिर्सेछ क्या, भयो भने यो राइड मेरो घरतिर जाने रहेछ भने चाहिँ म के भन्छ अरे, म चार्जर लिन नि जान्छु होला सायद होइन। र हाम्रो बुकिङ भनेको चाहिँ यहाँ फेरि यता सिकारु छ, बिस्तारै है,
बसेँ है।
बस्नु बस्नु, यतैबाट जान्थ्यो होला नि, यता यता गोल्फा उकालोबाट होइन?
हजुर हजुर, गलफुटार उकालोबाट अलि उता रुमिस बिस्ट्रोनिर
हुन्छ, ए हुन्छ हुन्छ हस्,
स्टेसनरीनिर।
ए उ त्यो हुन्छ हुन्छ
हजुर हजुर, यतै।
70 हुन्छ हस्, thank you. ल अहिले चाहिँ टाइम भन्नुभयो 7 बजेर चाहिँ 24 मिनट गयो होइन। राइड आइसकेपछि राइड सकिन चाहिँ खासै टाइम लाग्दैन क्या, मेन भनेको राइड आउन टाइम लाग्ने हो क्या, राइड कतिखेर आउँछ भन्ने कुरो हो क्या। ल अहिले 7:24 भयो होइन, अनि ल ठिकै छ, अब कतिखेर राइड आउँछ पछि अपडेट।
हेलो।
हजुर कहाँनिर हुनुहुन्छ दाइ?
ए तपाईँकै अलिकति
यहीँ म नि यहीँनिर छु, कहाँनिर हुनुहुन्छ?
निस्किँदैछु घरबाट।
ए हुन्छ हुन्छ, म चोकमै छु है त। ल मेरो चाहिँ कस्तो हो भने अहिले चाहिँ टाइम हुनुभयो कति बजे भने 7 बजेर चाहिँ 33 मिनटको होइन, टाइम हेर्न सक्नुहुन्छ तपाईँहरूले, 7 बजेर चाहिँ 33 मिनटको। मेरोमा चाहिँ पठाउमा पनि राइड आएछ भएको छ, इनड्राइभमा पनि राइड आएछ भएको छ। कस्तो ए कहिले राइडै आएछ हुँदैन, कहिले दुई दुईवटा राइड एकैचोटि हुन्छ। अनि मेरो चाहिँ इनड्राइभमा 120 रुपियाँको 120 रुपियाँ थियो होइन। अनि अब म यो राइड 131को राइड क्यान्सल गरिदिन्छु होइन, कमिसन काटे काटे म तपाईँहरूलाई देखाउँछु है त। फल्स अर्डर गरिदिउँ होइन। ल ठिकै छ, मैले राइड चाहिँ क्यान्सल गरिदिएँ इनड्राइभको होइन, मसँग 120 रुपियाँ थियो है त। काटेको छैन क्या, मान्छेले काट्छ भन्छ होइन, काटेकै छैन क्या। ल 120 रुपियाँ नै छ क्या स्क्रिन, मैले योभन्दा अगाडि पनि चेक गरेको थिएँ होइन, 120 रुपियाँ थियो। यहाँनिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, पुरै अर्निङ टोटल पुरै जेरो छ। अनि स्टोरीहरू पनि हेर्न सक्नुहुन्छ होइन। कमिसन काटेको छैन क्या, मान्छेले भन्छ कमिसन काटिरहेको हुन्छ भन्छ होइन, केही पनि लिँदैन क्या। ल यो पनि प्रुफको लागि स्क्रिनसट हालिदिइरहेको छु क्या मैले होइन, कमिसन काट्दैन क्या। अनि ठिकै छ, मेरो अब पठाउमा चाहिँ कतिको भने 186 रुपियाँको चाहिँ राइड एसै भएको छ। ल ठिकै छ, अब म यो राइड लिन जान्छु, दाइ यहीँ आउनुहुन्छ अरे, अनि अरू चाहिँ पछि अपडेट है त। अब यति बेला यहाँ आइपुगेको छ, के राइड आउला र?
आउँछ नि।
होइन होइन, प्रायः अब यो अहिले बिहान त सबैजना यहीँ जम्मा हुने ठाउँ हो नि त, त्यति आउँदैन। अब आउन त नआउँदै आउँदैन भन्ने त भन्न खोजेँ होइन कि थाहै हुँदैन कि, अलिक कम हुन्छ भनौँ न।
अँ, त्यो यतातिर साइड लगाइदिनु न।
यहाँ रोकिदिउँ।
185 हो दाइ,
ऊ छ हामीसँग अनलाइन पेमेन्ट।
छ दाइ, भयो हुन्छ, हस्, thank you दाइ। 200, धन्यवाद। ल यो राइड चाहिँ 180 185को थियो होइन, अनि यो राइडमा चाहिँ दाइले मलाई 200 रुपिस हालिदिनु भएको रहेछ। 200 200 200 भनेपछि 15 रुपियाँ टिप्स है त। ल स्क्रिनसट हालिदिन्थेँ, नहालौँ है, दाइको नाम थर सबै आउँदो रहेछ, फेरि के हाल्नु त्यसरी। ल ठिक छ, अब कताको राइड लाग्छ नि पछि अपडेट है त। सही हो, सही हो, सही। आफ्नो कल्चर चाहिँ बचाउनु पर्छ है, अरू भनेर त्यस्तै हो होइन। जस नेवार समुदायहरूले चाहिँ आफ्नो कल्चरलाई चाहिँ यस्तो बचाउँछ होइन। सानो सानो भर्खर बच्चाहरू हुन्छ पुरा आफ्नो त्यो के भन्छ बाजाहरू सिकाउन पठाइरहेको हुन्छ क्या। अनि यो चाहिँ सही हो क्या, मलाई नि यो चाहिँ सही लाग्छ क्या, किनकि यो भयो भने चाहिँ पुस्ता पुस्तासम्म आइरहन्छ क्या। जस्तै अब सानो बच्चाले सिक्छ, भोलि उसको बच्चाले सिक्छ, उसको बच्चाले सिक्छ, कल्चर कहिले पनि सकिँदैन क्या यस्तो भयो भने चाहिँ। तर अब कोही कता कोही कता भयो भने चाहिँ कल्चर चाहिँ त्यसरी नै सकिन्छ। सही हो, सही हो, सही हो। आफ्नो यहाँ राइड लिन गएको कता हो थाहा छैन। अरनीको स्कुल चाहिँ यता थियो थोरै। ल बा, खै हाम्रो प्यासेन्जर खोइ, where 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 where, location यहीँनिर छ है त, उहाँ रहेछ। यता ओम हस्पिटल होइन, कलेज पो हो त्यो, पुल मुनिबाट अलिकति माथि होइन।
ओम कलेज। हजुर हजुर,
थाहा भयो। यताबाट आउनु खोजेको बाटै बन्द रहेछ क्या,
यताबाट आउनु मिल्दैन।
म्यापले चाहिँ त्यताबाट ट्र्याक गर्दो रहेछ नि त।
ए होइन, तर धेरै जस्तो यतैबाट देखाइरहेको हुन्छ।
म माथि थिएँ नि त, त्यही भएर होला।
ए होला।
यताबाट भए त यतै देखाउँछ नि त। कत्रो बेर कुराको तट।
ए म सामान नै छुट्यो कि अनि भेट्दै भेटेन त्यही भएर।
बस बस,
मम्मी यसै त बस।
टोखा कहाँनिर हो?
टोखा गुरु क्याफे।
1 मिनट भनेर 6 मिनट कुराइदिने, 1 मिनट भनेर 6 मिनट कुराइदिने।
हँ? के भन्छ, सामान छुट्यो त के गर्नु
टाइममा निस्किनु भए त छिटै भइहाल्थ्यो नि, मैले तपाईँलाई 6-7 मिनटै कुऱ्यो होला हौ।
भयो त, तपाईँले कुर्नु भयो।
अनि अहिले हतार गरेर हुन्छ त नि। लेडिज प्यासेन्जर पऱ्यो भने निस्किन लास्टै लासाङ लासाङ गर्छ के।
केटा चाहिँ खुबै नहुने।
1 मिनट है, 1 मिनट 1 मिनट भन्यो भने 6-7 मिनट कुराइदिन्छ। केटाहरू चाहिँ प्रायः टक्क अगाडि बाटोमा आएर उभिएर बसिरहेको हुन्छ, लास्टै अल्छी हुने यार।
केटाहरू त के गर्नु, त्यो एउटा पसलको मलहरू कुदिहाल्यो, केटीहरू चाहिँ ब्यागमा सामान छुट्याउँछ त्यही हाल्यो।
काली मान्छेलाई किन गोरी हुनु पऱ्यो र?
मलाई गोरीको कुरो होइन कि मेरो सामान अनि अफिसको
अफिसको सामान होला होइन, चार्जरहरू चाहिँ। ओहो
चार्जर होइन, अरू त्यो पेपरहरू चाहिँ हावा के तपाईँलाई म सबै भन्दै बस्नु
होइन होइन, आफै हतार भयो भन्छ अनि आफै 6-7 मिनट ढिलो गराउनुहुन्छ भनेर मात्रै भने हो मैले त,
हो।
न त म भन्दिनँ थिएँ।
भयो भने यो साइडमा रोक्नु ल,
एकछिन है त, कहाँनिर?
म त यो साइडमा
एकैछिन है,
माथि हो,
अझै माथि हो, यहाँ हुन्छ।
अलिक माथि छैन।
अनि यता साइड पठाएर पहिले अनि कहाँ यो साइडदेखि चलाउँछ त नि? म त त्यतैतिर होला भने।
यो साइडमा रोकिदिनु
ल ल, एकछिन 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 एकछिन,
ला, मामा रोक्नु भएछ, म जाने भयो। हुन्छ दाइ, यहाँ रोकिदिनु,
1 मिनट बाँकी छ अझै।
रोकिदिनु ला। मलाई के भन्ने होला।
हाम्रो स्टाफ लास्टै अल्छी रहेछ भने होला नि। ल हस्, धन्यवाद। एसएफ हो नि त 155, त्यो गरेर रिजेक्ट पो हाने हो। ल यो राइड पनि सक्यो है त। ल मेरो चाहिँ अहिले 204 रुपियाँको यता नारायणथान जाने राइड एसएफ भएको थियो है। जुन अहिले 155को राइड एसएफ भएन भन्थ्यो नि, त्यही राइड त्यही ठाउँमा जानुपर्ने रहेछ, तर 155 इनड्राइभमा पठाउमा चाहिँ 204 रुपियाँ आएको छ क्या। ब्लक बी घर नम्बर 312 है, 312 यता त छैन होला त, के को 300 कति भन्थ्यो, 310, 312 कुन चाहिँ हो 312 खै, 13 12 यहीँ रहेछ घर नम्बर 312। त यस्तो झ्याउने रहेछ पत्ता लगाउनु त। चक्लेट मसँग छ, मसँग छ चक्लेट। कतिवटा खाने चक्लेट? एउटा मात्र, एउटा दिँदा हुन्छ? छ कि छैन रहेछ त? आऊ जाने भने तिमी छिटो आऊ, आऊ छिटो जाऊँ, तिमी माथि जान्ला है, आऊ छिटो जाऊँ न त नि, मेरो बाइकमा बसौँ न। अब ए म पठाउ हो त? होइन नि, होइन नि, म पठाउ होइन, म इनड्राइभ हो। अँ मैले भने क्या सक्दैन क्या, यहाँ कस्तो भित्र छ, घुमाउरो छ।
कोही त आइहाल्छ नि।
जाउँ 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 जाउँ, छिटो चढ।
पख पख, अर्को आउँदैछ। को मरेर हस्पिटल गर्नु?
ए ल छिटो जाउँ छिटो जाउँ।
मम्मी चढ।
कति घुमियो त? घुम्या घुम्या होइन त?
आउनु
म पनि त्यस्तै भयो। यो घर नम्बर देखाउँदैन रहेछ के, म्यापमा झन् ट्र्याकै गर्दैन।
तपाईँ त्यहाँ बस्नु, हामी तिनजना यहाँ आँट्नु पऱ्यो।
यता टोखाबाट जाने हुन्छ?
तपाईँ जान्नुहुन्छ?
टोखाबाट जाँदा हुन्छ? टोखाबाट जाऊँ ल, बस्नु। हे बस्न छिटो छिटो। तिम्रो मम्मी जाँदैन, जाऊँ तिमी र म जाऊँ हुन्छ?
नाइ नाइ नाइ, मम्मीले म जान्छु।
ए नाइ होइन, तिमी र म जाऊँ।
सधैँ सँगै आउनु, टोखाबाट सजिलो हुन्छ तर।
अँ त्यही भएर त भने।
अस्ति हामी त्यतै भयो।
ए मम्मीको माया लाग्दैन अनि ड्याडीको मात्रै लाग्छ?
म ड्याडीको लाग्छ।
त तिमी त कामै रहन्छ। अब म चक्लेट दिन्न है,
खत्तम हो, देख्नु कस्तो भयो।
म नदिएर बाउले किनिदिन्छ,
अब म चक्लेट दिँदिनँ है मैले।
अब मम्मीको माया नलागेपछि कसले किनिदिन्छ र? मम्मीले किनिदिन्छ।
ड्याडीले किनिदिन्छ, ठुलो
ए काम छैन रहेछ, त्यही भने
ड्याडी हुन पऱ्यो नि यहाँ, कसले किनिदिन्छ?
विदेशबाट किनिदिन्छ हाम्रो।
विदेशबाट किनिदिन्छ। ए ए भिजा आइसक्यो?
भिसा आइसक्यो हाम्रो अब।
ए कहाँको भिजा आयो?
आइसक्यो अब।
कुन देश जाने हो भन्दा अरे? तिम्रो ड्याडी कहाँ हुनुहुन्छ भन्देऊ न।
विदेश।
कुन देश हो त नि मेरो? आउनु बिर्सौ क्या?
थाहा छैन रहेछ ल, थाहा छैन। बाबालाई माया गर्ने रे अनि बाबा कुन देशमा पनि थाहा छैन अरे।
बाबालाई माया गर्छु, मम्मीलाई गर्छु।
ए कुन देश हो त तिम्रो बाबा खै भन त?
म त चक्लेट किन्ने भनेको त, अनि म चक्लेट ल्याइदिन्छ ठुलो, तिनवटा ठुलो चक्लेट, तिनवटा ठुलो,
ठु म चक्लेट किनिदिएको चाहिँ माया हो? ए
धेरै चक्लेट किनिदिन्छ ठुलो, ठुलो किनिदिन्छ।
धेरै किनिदिन्छ ठुलो? तिमी जत्रै?
चक्लेट नदिएर मलाई ड्याडीले किन्नुहुन्छ।
तर तिमीलाई साँच्चै मम्मीको माया लाग्दैन?
भिसा आइसक्यो अब हाम्रो।
तिमीलाई साँच्चै मम्मीको माया लाग्दैन हो?
लाग्दैन।
लाग्दैन? होइन छोरो त कडा रहेछ त,
त
तपाईँको त माया लाग्दैन भन्छ त।
अब छोरी पाउन पर्छ, छोरी माया
अब छोरी पाउनुपर्छ। हो ठिक हो।
मलाई छोरी मन पर्दैन,
मन पर्दैन?
छोरी मान।
अपुई
मलाई केटा मनपर्छ,
केटा
केटा मनपर्छ।
माथि जो मन्दिरमा छोडेर आइदिनु है,
अँ।
नलाने अब हामी। अहिले म त लाँदिनँ, साँच्ची लाँदिनँ अब। ल यहाँ रोकिदिन्छु ल।
ए अँ होइन। तर त्यसले भाइलाई गले अरे ठोक्कमलाई।
ओ बदमास, मम्मीको माया नलाग्ने बदमास, यता यता यता। तिमी त चकचकै छौ, जान्छ जस्तो लाग्छ म उता।
उसले खाइन्छ नि ल।
साँच्ची मम्मीको माया लाग्दैन?
दिनु त अन्त उसलाई नि।
साँच्ची लाग्दैन? कामै रहन्छ। तपाईँसँग 5 रुपियाँ छ? दिनु त, म तपाईँलाई 300 दिन्छु। आया मेरो इयरफोन झऱ्यो। के लिनु त? फेरि चक्लेट खाने हो म? तर मम्मीको माया लाग्छ भने म दिन्छु, न त दिन्न। मम्मीको माया लाग्छ लाग्दैन? लाग्छ, साँच्ची लाग्छ? ल ल ल, बाई।
होइन मन्दिर हिँड्न कहाँ होला त्यो हामीलाई।
टाढा लाग्यो किन?
यता नै नजिक थियो होला हौ, चक्रपथबाट।
कहाँ चक्र नजिक हुन्छ? पार्सल आयो फेरि, छ्या मलाई पार्सल गर्नै मन लाग्दैन। 360को पार्सल आयो थुक्क र
हो र? अनि के हान्नुभयो नि?
20% नै बुझाउनुपर्छ पार्सलमा पनि। हुन त मेरो 4-5वटा राइड भएको थियो, ठिकै भयो। कताबाट जाने? यताबाट जाने कि यताबाट जाने?
यो सँगै त्यो अर्को बाइक अर्को पठाउँछ
ए ल, भरोसा हस्पिटल होइन?
होला, खै मलाई थाहा छैन, दिदीले बुक गर्नुभयो।
ल जाने मान्छेलाई
उहाँ दिदी।
जाने ठाउँ थाहा छैन।
अह।
ल
ब्रदर मलाई भाइरल गराइदिएर यार।
के छ?
के छ, जाउँ न त, हिँड्नु न अब।
हिँड न, म थाहा छैन यो बाटो।
थाहा छैन, यो रिटर्न आएको बाटो जाउँ न त, उयो तल उसमा पुगिन्छ नि।
ल ल हुन्छ।
शङ्खपुर जाने हो नयाँ बाटो।
हजुर।
कता कता हो यार यो त, त्यो भित्रभित्र त मै हराउँछु हौ।
यहीँ हो।
90 भयो।
राख्दा हुन्छ होला।
ए हुन्छ, हस्, thank you. हामी कहाँ भेटाएर मैले त बिर्सेँ यार, सम्झिँदा सम्झिँदा।
पाटनमा के होइन, उसमा के अरे रत्न पार्कमा के त, मैले तपाईँलाई दाजु बिसिएम भन्दै गएँ नि।
अँ बुझेँ बुझेँ बुझेँ, अब मलाई थाहा भयो, तपाईँबाट इन्सपायर भएर राइड गरेको भन्दै गइरहेको थिएँ।
हो, मैले भनेको थिएँ त, मैले अनि फेरि मैले नि
अँ बुझेँ बुझेँ। त्यो त पर्सनल्ली त भेटेको छैन कहीँ पनि। अनि म सोच्दै आइरहेको क्या बाटोमा, अनि तिम्रो अगाडि पछाडि एउटा जेन्ट्स प्यासेन्जर थियो है।
हजुर, म नि राइडमै थिएँ, तपाईँसँग फिमेल जस्तो लागिरहेको थियो त्यो बेला।
अँ बुझेँ बुझेँ। अँ फिमेल थियो।
अँ फिमेल थियो, अनि राइडमै थिएँ, अनि हामी गइरहेको थियौँ।
कति भयो कमाएको?
मैले नयाँ नयाँ हो, नयाँ नयाँ हो, पठाउ मात्रै हो, त्यो 20-30 दिनमा, त्यही 24 दिन जतिमा हो।
थाहा छ मलाई, बुझिसकेको थिएँ त्यो बेला। 24 दिनमा 31,595 पठाउको कमिसन तिरेर
हजुर, कमिसन तिरेर अब लाइक अब मैले गुड बिहेभ गरिरहेको छु, अनि प्यासेन्जरहरूले अटोमेटिकली 30-40 त्यो हुन्छ नि, अँ टिप्स त राम्रै दिइरहेको छ कि।
टिप्स दिन्छ। अँ
अब यहाँ कम्प्लिमेन्टहरू रेटिङहरू एकदम राम्रो आइरहेछ कि त्यो।
अँ
अनि यस्तो बिरामी भएपछि चाहिँ रेटिङ घट्दो रहेछ कि, अनलाइन बिरामी भएर अनलाइन
यो रेटिङ होइन नि ब्रदर,
यो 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 होइन।
यो रेटिङ होइन नि, होइन यो प्यासेन्जरले दिने रेटिङ हो।
हजुर, ए ए म बिरामी भएर अनलाइन आइनँ, अनि त्यही
तिम्रो राइडको रेटिङ छुट्टै हुन्छ क्या, त्यो चाहिँ अफिसमा थाहा हुन्छ। अँ अलिकति ज्याकेट स्याकेट लाउनुपर्छ क्या गर्मी भए पनि, किनकि चिसोले हान्छ क्या। हेर त म यस्तो यस्तो गर्मीमा यस्तो ज्याकेट लगाएर हिँडिरहेको छु नि।
होइन, पहिला टिकीमा हालेर बोकिरहेको हुन्थ्यो, आज चाहिँ मैले बोकिनँ क्या, लास्टै झ्याउ के।
ए ए त्यही त तिमीले भन्यो, म त कहाँ भेटेँ कहाँ भेटेँ यादै नआएर के, म सोचिरह कहाँ भेटेँ कहाँ भेटेँ कहाँ भेटेँ भनेर सोचिरह के।
फेरि मैले पन्जा नि लगाएको छैन कि, हेर्नु न त हात हेर्नु न।
अँ मेरो पनि त्यस्तै छ है, हेर न यहाँ हेर, तिम्रो भन्छ होइन यो होइन, हेर न ल कति डिफ्रेन्स छ।
ए अँ अनि ल त्यही भने मेरो त्यस्तै डिफ्रेन्स छ, देखाउनै लाज लाग्छ भने। फेरि म यस्तो कि शनिबार शनिबार गर्दिनँ, त्यही शुक्रबार शुक्रबार के अरे त्यो बिदाको दिनतिर नगरिदिनु कि, अब गाउँ नजिक छ, गाउँतिर गइन्छ।
अँ अँ कता घर?
मेरो चाहिँ काभ्रे पलाञ्चोक हो, अनि गाउँ नजिक छ, गाउँतिर गइन्छ, यस्तै हो कि।
ए
अनि त्यही भएर कहिले काहीँ गरिन्छ, कहिले गरिन्न। अनि त्यही भएर नि म खासै एक्टिभ भएको छैन कि। अब एक मन्थमा, एक मन्थ नै होइन, त्यही 24, त्यही 23 24।
ए ग्रुपमा एड भएको हुन्थ्यो त नि, मसँग ग्रुपमा एड भएको हुन्थ्यो त नि।
हजुर, खोइ एड गरौँ
त्यो वाट्सएप ग्रुप छ त, मैले भनेको चित्त बुझ्यो नि।
एकदम।
ल आजको मेरो लास्ट राइड चाहिँ एसए भइसकेको छ होइन, 120 रुपियाँको छ, तर यो पुरै जाम भइसक्यो, त्यहाँ जाँदासम्म क्यान्सल होला कि जस्तो फिल भइरहेछ। अनि यो बुकिङ चाहिँ जानु भने लोत्से मल होइन, म चाहिँ अहिले ठ्याक्कै त्रिपुरेश्वरनिर छु होइन। अनि इनड्राइभमा अलिकति रेटहरू चाहिँ लास्ट चाहिँ लो हुन्छ क्या पठाउको तुलनामा है, खासै चित्तै बुझ्दैन हौ मलाई इनड्राइभ गर्न त। ए छिटो जान, ए मर्दैन अब मार्छ होला मलाई प्यासेन्जरले फोन गर्ने बेला भइसक्यो। हेर नि यता यो साइड पुरै रोकिरहेको छ, क्यान्सल भयो क्या हो? ए भयो बस राइड आइरह। ल फाइनली राइड चाहिँ क्यान्सल भएन है। मेरो चाहिँ ठ्याक्कै यो यहाँबाट आएको हो क्या बुकिङ चाहिँ, यहाँबाट भित्रपट्टि भनेपछि फेरि रोक्न दिँदैन यहाँनिर। ए छिटो जाऊँ छिटो जाऊँ छिटो जाऊँ छिटो जाऊँ छिटो जाऊँ छिटो जाऊँ छिटो जाऊँ। तपाईँ हो लोत्से मल, बस त्यो जाम, बस्नु बस्नु जान लाग्यो।
असम।
यता यो साइड पुरै आउने सबै जाम छ के
ए
लोत्से मल होइन।
हजुर, पारिपट्टि झारिदिनु नि, त्यो डोजर अपरेटर लेखेको छ नि बोर्ड।
ए त्यता हुन्छ हुन्छ
हजुर, त्यहाँ झारिदिनुहोस्। हालिदिनु न है।
हुन्छ
चेक गर्नु त।
हुन्छ, हस् thank you. ल 5 स्टार होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने 3 बजेर 44 मिनट गयो होइन। अब एकछिन घरतिर जाने राइड खोज्छु, यदि केही गरी पाएन भने चाहिँ यही राइडलाई चाहिँ म लास्ट राइड बनाइदिन्छु होइन। अनि कति कमाइ भयो कति खर्च भयो भनेर अपडेट दिन्छु होइन। अब हेरौँ 4 बजीसम्म एकचोटि हेरौँ होइन, अनि राइड एसेप हुन्छ हुँदैन है त। ल अहिले चाहिँ टाइम भयो 3 बजेर चाहिँ 52 मिनटको होइन। अनि मेरो चाहिँ एउटा राइड एसेप भएको छ 110 रुपियाँको होइन, जानु पनि चाहिँ यता चक्रपथ हो क्या। अनि अब यो राइडपछि चाहिँ म राइड गर्दिनँ होइन। अनि यो चाहिँ मेरो अब लास्ट राइड हुनेछ होइन। अनि दाइ चाहिँ ठ्याक्कै यता लोत्से मलको साइडमा हुनुहुन्छ भन्दै थियो, भन्न चाहिँ है मैले देखाएन, राम्रो राम्रो मान्छे त देख्दिनँ म, दाइलाई कहाँ देख्छु हौ। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो भनेर गीत गाउन मिले। चक्रपथ हो, आऊ आऊ बसौँ बसौँ।
ठ्याक्क मोबाइल स्विच भइरहेको थियो कि।
मेरो 5% दाइ
ए हो, मेरो ठ्याक्कै सटडाउन भयो।
एउटै एउटै हालत भएर रहेछ।
हिजो उता चार्जर उतै छोडेको थियो होइन,
हजुर चक्रपथ होइन?
चौरभित्र त्यो के अरे एग्रोमार्ट छ नि, भित्र हिजो चार्जर त्यहीँ छुट्यो, अनि हिजोबाट चार्जरै भएको थिएन।
हजुर हजुर ए ल अँ दाइ घर कता हजुरको?
मेरो बस्ती हो, बस्ती मेरो पहाड चाहिँ बाजुरा, मेरो चाहिँ यता नेपालगञ्ज।
ए यहाँ के गर्नुहुन्छ त?
यहाँ मेरो आफ्नै बिजनेस छ, मेरो अगरबत्ती भन्ने होइन, अगर नेपाल।
ए
तपाईँ कहाँ?
दाइ मेरो घर चितवन।
चितवन कुन ठाउँ? हिजो यता ग्रान्डी बजार जस्तो लागेको थियो, पानी पर्दा
कहिले? हिजो पानी पर्यो। हो।
यता आइरहेको थिएँ ल।
ए म यही चक्रपथ सक्यो मेरो राइड।
अहिले कहाँ हिँड्नु? सक्यो अब?
अँ घर भान्जीलाई डान्स क्लास लिएर जानुपर्छ न त गर्थेँ। ल ल ल
मलाई यतै रोकिदिनु, यहाँ गल्ली छ, हिँड्नुपर्छ, बाइक जाँदैन। 110 रुपिस होइन,
हजुर हजुर झऱ्यो।
150 है, सरी गऱ्यो। यो नम्बर छ कि नम्बर सेभ अगरु भनेर सेभ गर्नु होला।
ए हुन्छ हुन्छ ल हस्।
एकचोटि तपाईँले राम्रोसँग पहिला युट्युबमा हेर्नु होइन, हाम्रो त्यो च्यानल तपाईँ त्यो च्यानल नहेर्नु, एकदम फ्रडिङ टाइपकै बोल्थ्यो कि होइन, किनकि
हजुर हुन्छ नि, ठिक छ, ल म पछि कन्ट्याक्ट गर्छु ल।
हुन्छ ल है।
ल हस् दाइ, हस् ल, ए हस् दाइ, ल हस्।
Thank you.
तैँले हावा गफ हाने कि साँचो गफ हाने अहिले म एकछिनमा पत्ता लगाउँछु। ल ठिक छ, मेरो चाहिँ लास्ट राइड सकिसकेको छ होइन। अहिले चाहिँ टाइम हुनुभयो 4 बजेर चाहिँ 11 मिनटको। मैले राइड भनेको 6:12 राइड सुरु गरेको थिएँ होइन। भनेपछि 6 7 8 9 10 11 12 1 2 3 4 10 घन्टा राइड हानेर थुक्क 10 घन्टा राइड हानेर नकमाएको नि पैसा। ल यो चाहिँ 6 7 8 9 10 11 12 1 2 3 4 10 घन्टै हो यार। ल 10 घन्टा राइड गरेर कमाएको पैसा चाहिँ यो भयो होइन। अब कति कमायो भने चाहिँ कति कमायो त, सोल्टु भ्युवर परेछ क्या हो? 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 1 2 3 4 5 22 1 2 3 4 5 23 10 20 30 40 50 60 70 80 90 100। ल 2400 कमाएछ होइन टोटल मैले चाहिँ। भनेपछि अब खर्च निकाल्छु ल सुई सुई। 2400 माइनस 450को चाहिँ तेल गयो होइन। 111 किलोमिटर चाहिँ बाइक उडेको छ। अब माइनस पठाउको कमिसन भन्दा नि पहिला इनड्राइभको कमिसन चाहिँ कति छ भने 77 भनेपछि 80 रुपियाँ। अनि त्यसपछि पठाउको कमिसन भनेको पठाउको कमिसन कहाँ छ, यहाँ हुन्छ, छिटो ओपन हुने, ब्याट्री डाउन छ यार। 204 ल 205 होइन। अनि माइनस यता पार्सलको पनि छुट्टै हुन्छ क्या एउटा, फेरि पार्सलको हिसाब गरेन भन्नु होला होइन। भनेपछि 72 ल 70 गरौँ न। ल मेरो खर्चपछिको कमाइ भनेको चाहिँ 1595 रुपियाँ चाहिँ खर्चपछिको कमाइ चाहिँ यो भयो होइन। त्यही हो, कमाइ ठिकै छ भनौँ, अब ठिकै होइन, अलिक थोरै छ होइन। अब 4 पनि 4:30 पनि हुन लाग्यो। अब आजलाई चाहिँ यति नै, अनि भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, by. हाम्रो ब्रोसँग भेटेर जानु पऱ्यो।